प्रिन्सिपल मनोज कोइरालाजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। मनोजजीले मलाई भन्नुभयो आइदिनुपर्छ, तर म धेरै सेड्युलहरूलाई व्यवस्थापन गरेर तपाईँहरूको बिचमा आएको छु। म भाइ बहिनीहरूलाई अत्यन्त माया गर्छु, विद्यार्थीहरूलाई। विद्यार्थी जीवन यति राम्रो, असल, सफल, सबै कुराको भाग्यको फैसला भनेको तपाईँहरूको विद्यार्थी जीवनबाटै सुरु हुन्छ। तपाईँहरू जस्तो यो कोठामा उपस्थित भएको, यो हलमा उपस्थित भएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीको अनुहार हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तपाईँहरू हरेक क्षेत्रमा सफल हुनुहुन्छ, मलाई विश्वास छ। मान्छेको जीवनको सबैभन्दा ठुलो यहाँ अघि हाम्रो टोल सुधार समितिका अध्यक्षले बोलेर जानुभयो पोखरेलजीले, म पोखरेलजीलाई पनि तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरो विद्यार्थीको जीवनमा नभई नहुने कुरा, एउटा विद्यार्थी कसरी यो देशको सफल नागरिक बन्न सक्छ? म सफल नागरिक भन्छु, असल नागरिक भन्छु। म मान्छे जीवनमा सबैभन्दा ठुलो कुरा के भने ऊ असल नागरिक बन्न पर्यो। पहिलो कुरा, यो देशको एकजना विद्यार्थी अथवा यो देशको यो हलमा उपस्थित भएका सबै विद्यार्थीहरू कसरी असल नागरिक बन्ने? असल नागरिक बन्नको लागि नभई नहुने कुरा, नभई नहुने कुरा अनुशासन नै हो। जीवनमा मान्छे सफल बन्नको लागि अनुशासन अनिवार्य आवश्यकता। अक्सिजन बिना मान्छे बाँच्न सक्छ? बाँच्न सक्दैन। अनुशासन बिना कोही पनि मान्छे सफल हुन्छ? सफल हुँदैन। त्यसैले म तपाईँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु। आज तपाईँहरू सफलताको शिखरमा पुग्न सक्नुहुन्छ। तपाईँहरूको जुन किसिमको हावभाव, लगनशीलता, काम गर्ने शैली, प्रस्तुति, पठन पाठनको कुरा गर्दा, अध्ययनशीलताको कुरा गर्दाखेरि मेरो भनाइ के छ भने भाइ बहिनीहरू, मान्छेको जीवनमा शिक्षा अनिवार्य आवश्यक भइसक्यो। जबसम्म मान्छेले उच्च शिक्षा हासिल गर्न सक्दैन, तर किताबको किराले मात्रै हुँदैन। तपाईँ जतिसुकै ठुल्ठुलो किताब पढेर पिएचडी पास गरे पनि तपाईँमा आउट अफ नलेज भएन भने त्यो मान्छे कहिले पनि सफल हुन सक्दैन। तपाईँहरू पढ्नुहोस्, किताबको किरा पढ्नुहोस्, सबै कुरा पढ्नुहोस्, तर हरेक कुराको नलेज राख्नुहोस्। यहाँ टिचरहरू पनि हुनुहुन्छ, म सबै टिचरहरूलाई साक्षी राखेर भनिरहेको छु। मान्छेको जीवनमा सूचना, मान्छेको जीवनमा अध्ययनशीलता, मान्छेको जीवनमा अनुशासन, मान्छेको जीवनमा लगनशीलता, मान्छेको जीवनमा परिश्रम नभई नहुने कुरा। जो मान्छे काम गर्छ त्यो मान्छे सफल बन्छ। जो मान्छे बिहानदेखि बेलुकासम्म आफ्नो कर्मक्षेत्रमा लगनशील भएर लाग्छ त्यो मान्छे सफल बन्छ। मलाई विश्वास छ, सान्त्वना कलेजमा पढ्ने भाइ बहिनीहरू भविष्यको कर्णधार हो। यो कलेजमा पढ्ने भाइ बहिनीहरू हरेक तह र तब्कामा गएर डाक्टर, इन्जिनियर, पाइलट, पत्रकार, कलाकार र यो देशको मन्त्री, प्रधानमन्त्री सबै बन्न सक्नुहुन्छ। तपाईँहरू त्यो हिम्मत र साहस तपाईँहरूको छ, मलाई विश्वास छ। यो कलेजले राम्रो जनशक्ति उत्पादन गर्छ देशको परिवर्तनमा, विकासमा। जबसम्म मान्छेले राम्रो एकदम मनदेखि नै खुसी भएर आत्मविश्वास साथ काम गर्दैन त्यो मान्छे सफल हुँदैन। तपाईँहरूको जीवनको सबभन्दा ब्युटी के हो? खुसी हो। जतिसुकै तनावमा रहँदा पनि खुसी रहिरहनुहोस्। संसारमा छ नि तनाव नभएको मानिस छैन। विश्वको महापुरुषहरूलाई हेर्नुहोस्, विश्वका ठुल्ठुला वैज्ञानिकहरूलाई हेर्नुहोस्, ठुल्ठुलो आविष्कारहरूलाई हेर्नुहोस् र ठुल्ठुला नेताहरूलाई हेर्नुहोस्, महापुरुष उनीहरूलाई पनि टेन्सन हुन्छ, तर टेन्सनलाई तपाईँले खुसीमा परिणत गर्नुहोस्। एक आपसमा माया, स्नेह, प्रेम, सद्भाव र सम्मान। एकले अर्काको सम्मान गर्न सिक्यो भने त्यो मान्छे सफल बन्छ। मैले तपाईँलाई माया गरेँ भने पो तपाईँले मलाई सम्मान गर्नुहुन्छ। मैले तपाईँलाई हेर्दै नहेरी हिँडेँ भने तपाईँले मलाई किन सम्मान गर्ने? त्यसैले माया, प्रेम र स्नेह मान्छेको जीवनको सबैभन्दा ठुलो कुरा हो, गुण हो।
मेरो जीवनमा मैले कठिन कठिन यात्रा गरेको छु। मेरो आमा 7 वर्ष बित्नुभयो, म टुरो मान्छे। मैले पठन पाठन कुरा गर्दाखेरि मैले धादिङको ज्याम्रुकमा दुर्गम क्षेत्रमा त्यहाँ पढ्नको लागि कति समस्या थियो, कति कठिन थियो। त्यहाँ 5सम्म पढाउँथ्यो। म बिहान बेलुका घरमा काम गर्थेँ, गाई भैँसी चराउँथेँ, घाँस काट्थेँ, गोठालो जान्थेँ। त्यसपछि मैले लड्दै पढ्दै दुःख गर्दै 7सम्म गाउँमा पढेपछि म काठमाडौँ आएर जनप्रजा माध्यमिक विद्यालय पढेको मान्छे। मेरो जीवनको यात्राको कुरा गर्नुहुन्छ भने मान्छेले काम गर्यो भने जे पनि सम्भव छ, असम्भव कुरा केही पनि छैन। मैले 14 वर्षको उमेरमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेको हुँ। 14 वर्षमा कसैले अनुमान गर्नुभएको छ? बालुवाटारमा देशको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई बस्नु भएको थियो, प्रदीप गिरीले मलाई लिएर जानुभयो। म 14-15 वर्षको उमेरमा पत्रकारितामा आउँदाखेरि पहिलोपटक नेपालको अत्यन्त मैले सम्मान गर्ने, नेपालको पत्रकारितालाई धेरै माया गर्ने, तत्कालीन पत्रकार महासङ्घको सभापति भइसकेको, सङ्घको सभापति भइसकेको कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर मैले यो जीवनको पत्रकारिताको यात्रा सुरु गरेको। अहिले पनि मलाई याद छ, त्यतिखेर सम्माननीय प्रधानमन्त्री आज हाम्रो बिचमा हुनुहुन्न, कृष्णप्रसाद भट्टराईले भन्नुभयो, बाबु तपाईँ मलाई अन्तर्वार्ता लिन सक्नुहुन्छ? मैले सक्छु भने। उहाँले के गर्नुभयो? त्यो प्रश्न लेखेर दिनुहोस् अनि मात्र तपाईँलाई म अन्तर्वार्ता दिन्छु भन्नुभयो। 14 वर्षको उमेरको म ठिटो भर्खरको बाल पत्रकार। अनि मैले एउटा प्रश्न लेखेँ, त्यो प्रश्न अहिले पनि मेरो मन र मस्तिष्कमा याद छ। सम्माननीय प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यू, तपाईँ संविधान निर्माण गर्दै हुनुहुन्छ, हाम्रो देशले पाउने अबको संविधानमा, तपाईँले निर्माण गर्ने संविधानमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको परिभाषा कसरी गर्नुहुन्छ भनेर मैले प्रश्न सोधिसकेपछि कृष्णप्रसाद भट्टराई गदगद भएर भन्नुभयो, ल म तपाईँलाई अन्तर्वार्ता दिन तयार छु भन्नुभयो। मेरो जीवनको यात्राको कुरा गर्नु, मान्छेले जीवनमा हेर्नुहोस्, दुःख नगरिकन कोही पनि मान्छे सफल बन्न सक्दैन। अहिले पनि म 20 घन्टा काम गर्छु, 20 घन्टा। बिहान 5 बजे उठ्छु, बेलुका 1 बजे सुत्छु, म राति 1 बजे सुत्छु। म बिहान 6 बजे पनि म रेडियोमा बोल्छु, म 11 बजे पनि टेलिभिजनमा लाइभ गर्छु राति। मान्छेलाई भन्न सजिलो छ, वा ऋषि धमला, तर ऋषि धमलाले गरेको दुःख मेरो व्यक्तिगत जीवनै छैन। मैले विवाह गरेको राति मैले ओछ्यानबाट श्रीमतीलाई छोडेर काठमाडौँ आएर रेडियोमा अन्तर्वार्ता लिएर म पुगेको छु गाउँमा। म रेडियोमा कार्यक्रम चलाउँथेँ। त्यसैले कुनै पनि मान्छे भाइ बहिनीहरू सफल हुनको लागि कामै गर्नुपर्छ। मान्छेको जीवनको सबभन्दा ठुलो कुरा काम हो। तर हामी कहाँ त गफ गर्ने गफाडीहरूको जमात छ अहिले। म त जिरोबाट आएको मान्छे हुँ, जिरोबाट। यो देशमा मेरो बुवा उद्योगपति होइन, व्यापारी होइन, मेरो आमा कुनै पोलिटिसियन पत्रकारिता गर्नुहुन्थेन, मेरो परिवारमा कोही पनि त्यस्तो मान्छे थिएन। तर आज म 5वटा मिडियाको चाहिँ ओनर छु, आफ्नै बलबुताले। मान्छेले चाह्यो भने जे पनि सम्भव छ। यो देशको परिवर्तन तपाईँको हातमा छ, तपाईँको हातमा। आज म तपाईँलाई साक्षी राखेर सान्त्वना कलेजको यो welcome कार्यक्रममा म भन्न चाहन्छु, अब हाम्रो देशलाई एउटा यस्तो नेता चाहिएको छ, एउटा यस्तो व्यक्तित्व चाहिएको छ, यो देशको भ्रष्टाचार अन्त्य र सुशासनको लागि युवा पुस्ता चाहिएको छ, जसले मात्रै यो समाजलाई परिवर्तन गर्न सक्छ र तपाईँहरूको मनलाई जित्न सक्छ। म तपाईँहरूलाई साक्षी राखेर, तपाईँहरूलाई अभिनन्दन गरेर, तपाईँहरूको आग्रह अनुरोधलाई स्वीकारेर मेरो एउटा सङ्कल्प छ। पछिल्लो समय मेरो एउटा एजेन्डा छ, मलाई जुनसुकै बेला पनि आक्रमण हुन सक्छ, म डराउँदिनँ, तर भ्रष्टाचार अन्त्य नभएसम्म ऋषि धमला लगातार तपाईँको साथमा लाग्नेछ। र भ्रष्टाचारलाई जरैदेखि उखालेर यो देशमा एउटा विकास र समृद्धिको यात्रा, सबै नेपाली सुखी, एकदम सबै नेपालीको मुखमा खुसी र सबै नेपालीले यही देशमा काम गर्न सक्ने वातावरण सिर्जना गर्न तयार छु म। त्यसको एउटा अभियान अब आजबाट र स्कुलको welcome कार्यक्रमबाट मैले घोषणा गरेको छु। मलाई धेरैले भनेका छन् राजनीतिमा कहिले आउने, म अहिले घोषणा गर्दिनँ। म पत्रकारिता गरिरहेको छु, पत्रकारिताको क्षेत्रबाट म अझै पनि परिवर्तन सम्भव छ भनिरहेको छु। यदि यो देशमा अहिले कोही मान्छे पैसा लिएर आउँछ भने एउटा न्यायालयबाट डराउँछ। अझै पनि हाम्रो देशको न्यायालयलाई हामीले तटस्थै मान्नुपर्छ। अर्को पत्रकारिता, अर्को नेपाली सेना सुरक्षाकर्मी, त्यसैले अर्को तपाईँहरू युवा, त्यसैले यो देशलाई एकपटक शक्तिशाली र समृद्धिशाली सम्पन्नताका साथ सबै नेपाली खुसी भएर बस्न सक्ने देश, विदेशमा बस्ने नेपालीहरूलाई स्वदेशमै ल्याएर र देशको एउटा अभियान। आज हाम्रा मित्र राष्ट्रहरू कहाँ पुग्यो, आज चीन कहाँ पुग्यो, भारत कहाँ पुग्यो, बङ्गलादेश कहाँ पुग्यो, भुटानले कति विकास गर्यो, तर हामी कहाँ छौँ? किन विकास भएन? राम्रो नेता देशले पाएन अहिलेसम्म। यो देश बनाउने नेता, विकास गर्ने नेता, राम्रो नेता जन्मेको थियो, नजन्मेको होइन, परिवर्तनलाई लागे उनीहरू। दुई कोइराला राम्रो नेता, असल नेता, राजनेता, मनमोहन अधिकारी, मदन भण्डारी, धेरै नेताहरू नजन्मेको होइन, कृष्ण प्रसाद भट्टराई, गणेश मानसिंह जस्तो, तर पनि राम्रो देश बनाउने नेता गिरिजा प्रसाद कोइराला। सबैलाई म आग्रह गर्न चाहन्छु, म आलोचना भन्दा पनि अब देश बनाउने एउटा अभियानमा छु। तपाईँको गाली गरेर समस्या समाधान हुँदैन। अब भिजन चाहियो, मिसन चाहियो। देश बनाउन विद्यार्थीहरूको साथ चाहियो, युवाहरूको साथ चाहियो। जय युवा, जय विद्यार्थी। यति भन्दै यहाँहरूबाट बिदा हुँदै सान्त्वना कलेजलाई सफलताको शुभकामना दिँदै मनोज कोइरालाजीलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार।